अहिले नेपालमा आन्दोलन भइरहेको जेएनजीको आन्दोलनलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो आन्दोलन चाहिँ राम्रै भयो। यो आफ्नो जो भन्छन् नेपालको प्रधानमन्त्री केपी ओली जोसुकै भयो सबैलाई लखेट्यो, त्यो राम्रै कुरा भयो। तर सरकारी विद्युत जस्तो सरकारी केही कार्यालय छ, केही छ, त्यसलाई जलाउन मिल्दैन थियो, तर जनताहरूले जलाइदियो। अब यो सुधार गर्नको लागि 20 वर्ष तल जानुपर्छ, बनाउनको लागि हामी जनताको फेरि कर तिरेर दिनुपर्छ पैसा। यो सबै त हाम्रै नोक्सान भयो। जति पनि गर्यो नेपाली दाजुहरू बहिनीहरू सबै मिलेर गरेको हो।
जे उहाँहरूले गरिराख्नु भयो उहाँहरूको लागि चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ मनदेखि।
तर त्यो धन्यवाद त छ मेरो मनबाट पनि। तर यो आफ्नो सरकारी कार्यालय विद्युत यातायात जलायो, त्यो कुरा चाहिँ राम्रो भएन।
यो अफिसहरू भयो होइन, अब गाडी तोडफोड भयो होइन, यो चाहिँ राम्रो लागेन किन यो तोडफोडको कारण
अफिसहरू सबै कुरा चाहिँ जलाएर राम्रो भएन। गाडी त फेरि राम्रो लागेन मलाई। घर कसैको सरकारी घर छैन त, सरकारी घर छैन, सरकारी आफ्नै छ, हाम्रो छ, तपाईँको छ, सबै जनताको छ।
सबैको छ।
तर यो चाहिँ सरकारी कारोबारमा जलाउन मिल्दैन थियो। ठिकै छ, धेरै दुःख लागेको छ भने केपी ओलीको घर हो, कसको कसको घर जलायो त्यो राम्रो भयो।
नेता घर जलाउनु राम्रो
तर नेताको घर जलाउनु राम्रो भयो, नेताको घर जलाउनु भयो ठिकै गर्यो। तर आफ्नो संसद भवन राजदरबार त्यो जलाउन परेन थियो, किनकि त्यसमा नेपालको सबभन्दा राम्रो कुरा छ के, त्यो नक्सा छ नेपालको, कतासम्म नेपाल थियो, कतासँग के छ, कुन राजनीतिकले कति घुसखोर गर्यो, सबै डकुमेन्ट थियो त्यसमा।
हो।
त्यो चाहिँ जलाउन मिल्दैन थियो, तर जनताले जलाइदियो। अब त्यो बनाउनको लागि तपाईँलाई कति टाइम लाग्छ, कहाँबाट कहाँ खोज्ने। अरू देशले त मार्न खोजिरहेछ, हडप्न खोजिरहेछ, नेपाल कहिले हडप्छ त्यो कुरा तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। किनकि तपाईँसँग डकुमेन्ट कोही प्रमाण छ तपाईँसँग डकुमेन्ट कि नेपाल छ भनेर डकुमेन्ट हुनु पर्यो।
अब यो आन्दोलनको
तपाईँले त्यो नेपालको नक्साहरू सबै जलाइदियो, अब अरू देशले पनि कब्जा गर्न सक्छ, यस्तो चाइनाले कब्जा गर्न सक्छ, यहाँबाट इन्डियाले कब्जा गर्न सक्छ। तपाईँसँग केही प्रुफै छैन, के गर्ने? अनि तपाईँ
अर्को कुरा चाहिँ अब यो जो तोडफोडको जति पनि तोडफोड भयो, यो त क्षति भयो नि, यसको कारणले हाम्रो देश अझै 10-20 वर्ष तल गयो होइन,
20 वर्ष तल गयो, किनकि यहाँको विदेशी रोजगारले कति कर तिर्छ, अब कति करले पनि पुग्दैन होला, यो 20 वर्ष जान्छ पछाडि।
कति गर्ने?
अहिले नेपालको स्थिति एकदम खराब भइसकेको छ, जनताले खान नपाए, लुट्न। अहिले अरू 18 वर्षदेखि कति 25सम्मको केटाकेटीले लड्यो, त्यो कुरा ठिक भयो। तर एनजिओ भन्छ, यो कुरा चाहिँ राम्रो भएन कि सरकारको सम्पत्ति बुझेर जलाइदियो, अरूको बुझेर जलाइदियो, त्यो कुरा चाहिँ राम्रो लागेन।
एनजिओ
गाडी जलाइदियो अनि आन्दोलन गर्नुहोस्, एकदम राम्रो कुरा हो।
आन्दोलन गर्नु राम्रो कुरा भयो। अब दलाली नेताहरूलाई चाहिँ
तपाईँको दलाली नेताहरूलाई लखेटेर मार्यो, त्यो पनि मलाई एकदम राम्रो लाग्यो। चाहिँ दुखित घटना के छ भने तपाईँको आफ्नो नेपालको प्रमाण छ, जतासुकै डकुमेन्ट थियो, सबै जलायो, त्यो राम्रो भएन नेपालको लागि। त्यो नेपालको
फेरि त्यही कार्यालय सबै बनाउनलाई फेरि कति खर्च हुने हो होइन, सबै गर्दाखेरि त देश त अब अझै 20 वर्ष तल गयो होइन,
त्यो त धेरै खर्च लाग्छ, त्यो तल गयो, अब बनाउनलाई धेरै टाइम लाग्छ। यो युवाहरू भन्छ म यो छिट्टो बनाइदिन्छु नयाँ सरकार, तर नयाँ सरकार आउन टाइम लाग्छ दादा।
टाइम लाग्छ।
नयाँ सरकार आउन यति टाइम लाग्छ तपाईँलाई कि बुझ्नु 20 वर्ष तल गयो। अब यो कमाएर विदेशको केटाले विदेशमा पनि आउन नसके भयो। अहिले विदेशको विद्युत कार्यालय थियो, के के थियो सबै जलाइदियो, त्यो चाहिँ राम्रो भएन।
ठिक छ,
ल धन्यवाद छ, जानकारी दियो तपाईँले पनि राम्रो लाग्यो।
जानकारीलाई धेरै धेरै धन्यवाद।